चित्रकार।
विकास चित्रकार।
अहिले बालाजु।
काठमाडौँ कहाँ घर चाहिँ? ए बालाजु, ल लिनुहोस्, फोटो लिनु लाउनु भयो। म प्रसाद भएर कि यसलाई?
पनि भगवती होइन त?
हजुर, नागपानी भगवती। हजुर, यो अलि खै अलिकति म एकचोटि पूजाहरू निस्किन्छु।
अनि अर्को
हजुर हुन्छ।
हाम्रो यहीँको भगवतीलाई भेट्न हाम्रो काठमाडौँदेखि कणेल चोक भगवती, उहाँ चाहिँ दिदी पऱ्यो।
हजुर, काठमाडौँ यिनी दिदीबहिनी हुन् यिनीहरू। माया नागपानी भगवती माता करुणामय जगदीश्वरी जननी माता भगवती आमाले कल्याण गर्नु, परिवार सुख शान्ति होस्। जय भगवान। विष्णु नारायण लक्ष्मी नारायण नारायण पशुनाथ मुक्तिनाथ बद्रीनाथ केदारनाथ गङ्गा सागर गङ्गा भारती श्री गणेशाय नमः। सत्य सत्य देवी कालिका सत्य नारायणी सत्य कुलदेवता सत्य अष्टमातृका भैरव भैरवी घाटदेवी वनदेवी इन्द्राणी बर्मानी रुद्रायणी दक्षिण कालिका मनकामना बिन्दुवासिनी भर्जोइनी वज्रबारे जय गुरु सङ्कटामय पशुपतिनाथ गुजेश्वरी गौरी घाट स्वयम्भू अजिमा भाट भटिन खाल्टा देवी बटुबार सिंगिनी बिङ्गिनी बालकुमारी कुमारी कुलदेवता घरदेवता भीमसेन 33 कोटी देवता इष्ट देवता महाकाल भएर काल भएर बाघ भएर सेतो भएर आकाश भएर पछाडि भएर मछली भएर बटुको भएर टिका भएर बाघ भएर वज्र बाह्र बाह्र बागेश्वरी ताल बाह्र साथी बाह्र दाउने देवी माता दिदी पाथी बाह्र देवी बहिनी पाथी बाह्र देवी सुपा देउराली मौला कालिका माता तर्जुङ कालिका माता हल्ले कालिका माता स्वभावती विजेश्वरी भगवती मैदेवी भगवती मनमैजु हनुमान ढोका वजु बालाजु टुनाल देवी नरसिंहदेव कडेलचो कालिन्चो पलाञ्चो भगवती कमलाबाई भगवती शैलेश्वरी छिन्नमत्ता करुणामय महामाया अरुण वरुण देवता बिन्दै माता गोर कालीनाथेश्वरी दुर्गा भवानी जय बाहेश्वरी बङ्गलामुखी माता चामुण्डा देवी गौरी शङ्कर महेश मर्दिन भगवती नागपानी भगवती दोलखा देवी पञ्चकन्या निरञ्जनामय भूमिथान देवी धान ठुनाल देवी माता आगा देवी माता बुढी भैरवी कालिका मालिका तलेजु भवानी क्षेत्रपाल द्वारपाल सम्पूर्ण ज्वालामुखी अन्नपूर्ण सम्पूर्ण शक्ति देवी माता आकाश पाताल पृथ्वी दुवै ठाउँमा रहेका शक्तिपीठ भगवानहरूलाई कोटी कोटी नमस्कार। जय जय नागपानी जय करुणामय महामाया रक्षा सम्पूर्ण परिवार ठाउँ बस्ती कल्याण गरौँ भगवान प्रभु जननी माता। जय भगवान, जय भगवान।
पहिला नेम थिएन जबरजस्ती।
देवता आइसक्नु भएको छ होइन त?
माथि देवता आसनमा विराजमान भइसक्नु भयो।
आइसक्नु है। ल अब हामी माथि लाग्छौँ।
को लागि तयारी अवस्थामा दुई हाँस, दुईटा पाठो र एउटा राँगो।
दुईवटा राँगो,
राँगो चाहिँ एउटा भए पुग्ने, दिदीबहिनीलाई एउटै।
एउटा राँगो एउटा मात्रै हो।
जाने यहाँबाट यसरी छ, उताबाट धेरै घुम्नुपर्छ। यो ट्याङ्की माथिबाट,
ए यता उताबाट जानु।
यो ट्याङ्की माथिबाट।
ल हस्, धन्यवाद।
अहिले हामी दिदीको पूजापछि काठमाडौँदेखि दिदी भेट्न आएको कणेल चोक भगवतीको हुन लागेको पूजालाई जोडिरहेका छौँ। ल ल डो न्यास्युन सपिन्द डो न्यास्युनमा सपिन्द मरुका। अहिले हजुर कहाँबाट आउनुभयो भन्नुभयो? नुवाकोटबाट?
म नुवाकोट दरबार।
ए दरबारको पूजा ल्याऊ।
हजुर, नुवाकोट दरबार।
यो सरकारी पूजा हो त?
हजुर, यो सरकारी पूजा नि, निजी पूजा यो।
सर निजी हो?
सरकारी पूजा चाहिँ उहाँहरू आइरहेको छ अहिले।
ए अँ ल हस्।
राँगो बोका घाँस के के
ल अहिले नुवाकोटका स्थानीयवासीहरू कणेल चोक भगवतीलाई आफ्नो जिल्लामा आएको मौकामा मौका छोपी पूजा गरिरहनु भएको छ। यो कुवा पनि दुईटा होइन त? यो दिदीको लागि हो कि बहिनीलाई त हो?
यो सानो कुवा, यो ठुलो कुवा। यो पहिला यहाँ बस्ती थियो कपास खोरिया।
दाइ नमस्कार, जोजलपा हजुरको एकचोटि।
नमस्ते, म दिलीप कुमार डङ्गोल, घर चाहिँ मेरो नुवाकोट दरबार एरियातिर, तर यहाँसँग सम्बन्ध हाम्रो चाहिँ नजिकै हाम्रो खेतीपाती यही एरिया हो, जसले गर्दा हामी खेतीको सुरुवात खेतीको अन्त्य समयमा चाहिँ उहाँ भगवान्हरूलाई सम्झेर पूजाआजा गर्छौँ र हाम्रो क्षमा पूजा पनि हुन्छ।
हजुर हजुर, ए आफ्नो पुकार गर्नुहुन्छ।
यो सबै अहिले 61 62 धुरी कति भएका छन्।
हजुर,
अब यो जेठको पहिलो शनिबार कहिले पर्छ तैले जेठको पहिलो हप्ताको शनिबार
जेठको पहिलो शनिबार। अनि त्यो पूजा विधि?
त्यो विधि चाहिँ उहाँ नै पण्डित जस्तै अर्को पण्डित हुनुहुन्छ, उहाँ चाहिँ सरकारिया पण्डित पर्नुभयो।
ए उहाँ बस्ने सरकारी हो?
उहाँ हजुर, उहाँ चाहिँ माथि तलेजु भवानीको नित्य कर्म गर्ने पण्डित पर्नुभयो।
हजुर न हजुर हजुर,
यहाँ हाम्रो चाहिँ हामीले संस्थाकै हामीले चाहिँ राखेका पण्डित हुनुहुन्छ शिवराम गुरु भन्ने, उहाँले यस्तै गरी पूजा नित्य गर्नुहुन्छ। त्यो बेला चाहिँ बोका काटिन्छ यहाँ, सामूहिक पूजा, त्यो चाहिँ 61 62 जनाको वार्षिक क्षमा पूजा भनेर चाहिँ हामी पूजा गर्छौँ।
ए भयो सामूहिक। हजुर,
अनि त्यसै गरी केही काटेर चमेना खाएर अरू केही मासु थोरै थोरै भाग लाएर पनि लानु पठाउँछन् प्रसादीको रूपमा।
त्यो चाहिँ वर्षमा हुने पूजा भयो। अनि आज भइरहेको पूजा चाहिँ के हो त?
वर्षमा त्यो पूजा हो। आज भइरहेको पूजा चाहिँ हाम्रो जात्राको सन्दर्भमा चाहिँ नि कडेल चोक भगवतीलाई पनि सम्झिने रहेछ अब।
पाँच हरेमा निमन्त्रणा दिएको भन्ने कुरा
हजुर, दिएको। त्यसपछि अब आज सम्पूर्ण हिजो चाहिँ
जान्नुहोस्।
तपाईँको माथि लामपाटी भन्ने ठाउँमा चाहिँ पूजा अर्चना सक्यो। अब आज चाहिँ यहाँ पूजा सकेपछि भैरवी भरे चाहिँ अब बाहिर अहिले रथ खटमा विराजमान हुनुहुन्छ र उहाँलाई बाहिर निकाल्नुहुन्छ। त्यही बाहिरबाट राति पूजा नित्य कर्म गरेर राति आज आफ्नै मन्दिरभित्र आफ्नै स्थानमा उहाँले लैजानुहुन्छ आसनमा, र भोलिबाट लिङ्गो ढल्छ।
आसनमा बजारमा भनेपछि यो हाम्रो कडेल चोक भगवती नआएसम्म लिङ्गो ढल्दैन भन्ने होइन त?
ढल्दैन, उहाँकै पूजा हो नित्य। आज अझ मैले भन्दा विशेष गरी अहिले द्वारे बाउसभा आउनुहुन्छ अहिले, उहाँसित अझ राम्रो।
हजुर। अनि दिदीबहिनीको के आपसी भेट हुँदैन भन्ने कथा छ, के हो त्यो?
यो चाहिँ हामीले सुनेको उहाँको दिदीबहिनी करिबन यो दिदीबहिनी यो चौर छेउमा बसेर यिनी चाहिँ जुम्रा हेरिरहेको अवस्थामा अरे रे रे जुम्रा हेरेको अवस्थामा दिदीबहिनी जुम्रा हेरेर बस्दा पछि जति बोलाए पनि उठाएन दिदीले बहिनीलाई, जति बोलाए पनि उठाएन।
पहिला ए
अनि त्यसपछि चाहिँ नि अब ल त जेसी गरेर अबदेखि तँसँग भेट हुन त आउँछु तर म तेरो मुख पनि हेर्दिनँ भन्ने किसिमका वचनहरू भयो अरे त्यतिखेर दिदीबहिनीमा। र उनी चाहिँ नि त्यहाँबाट उनी गए, यिनी बसे, त्यही उनी गएर उनी चाहिँ अनि त्यसपछि गएर उनी चाहिँ उहाँ कडेल चोकमा बास बस्न पुग्या भएर कडेल चोक भगवती भएर।
जस काठमाडौँ गएकोमा पनि अर्कै कथा छ नि।
अर्को कथा चाहिँ होइन, मैले सामान्य सुनेको कथा चाहिँ
अनि के भएर गएको रे, अनि त्यही भएर दिदीबहिनी मनमुटाव भएको रे भन्ने।
हामीले त्यो चाहिँ अब मलाई अलिकति अर्को त कुरो थाहा छैन। हाम्रो एउटा काजी हुनुहुन्छ, उहाँलाई अलि बढी आउँछ है।
हजुर, हस् हस्, हजुरलाई यतिको लागि पनि धन्यवाद।
हजुर, हस् त नमस्कार, हस् त हस् त नमस्कार।
हामी जोड्नेछौँ हाम्रो मठ मन्दिरमा। हस्,
यो अघि यो पछि यो मान्न पर्ने यो मान्न नपर्ने भन्ने नै छैन।
अब हामी काठमाडौँदेखि आएर यहाँ विराजमान हुनुभएको कडेल चोकको भगवतीलाई हाम्रो स्थानीयवासीहरूले आस्था भक्ति र विधि विधानअनुसार पूजा गरिरहेको दृश्यलाई जोड्ने गइरहेका छौँ। नागपानी भगवती र कडेल चोक भगवती होइन त?
हजुर हजुर, यी भगवान् कडेल चोक भगवती पनि यिनी दिदी नागपानी परे।
त्यो नागपानी खेतीपातीदेखि लिएर बन्द व्यापार हरेक कार्य सफलताको सिद्धिको लागि उहाँहरूले यसरी नै पूजा गरिरहनुहुन्छ। यो हाम्रो परम्परा, संस्कार र आध्यात्मिक माथिको विश्वासको अनुपम नै उदाहरण।
म बिस्तारै आउँछु।
जय भगवती माता, जय कलेजो जगदीश्वर कहाँ छोड्यो मोबाइल? कहाँ? ए त्यही त कुरा थाहा।
ल, अन्न चढाएपछि लिएर जानुहुन्न क्या हो? बलिकै रूप हो नि।
हजुर हजुर, बलिकै रूप हो यो हाम्रो।
हाम्रो नेवारी परम्परा अनुसार त अब चाहिँ भएसम्म बलि, नभएदेखि अन्डा
यो अन्डा लगाएर घरमा उ गरेर खानुपर्छ पापा।
प्रसाद।
प्रसादी खाने हो खास चाहिँ त त्यो समय समय ल्याएर, तर हामी टाढा भएर अब लगिरहँदैनौँ।
अब टाढा भएको कारणले यहाँबाट फेरि हिँडेर जानु पनि सबै झोलाहरू कपडाहरू पनि बिग्रियो भने यताउति लाग्छ। यो यात्रा रथ यात्रा अथवा देउता यात्रामा सायद नेपालको सबैभन्दा लामो यात्रा नै होला यो।
हो, मैले पनि त्यही भनेको छु। अब हो होइन,
तर हामीले चाहिँ नुवाकोटको भैरवी मन्दिर, नुवाकोटको भैरवी
भएर यो किनभने लामो यात्रा भएर बृहत रूपबाट नभएर मात्रै हो, नभए भने बृहतबाट हुने हो भने तपाईँको यत्रो लामो यात्रामा एउटा चाहिँ ठुलो जात्राको रूपमा चाहिँ हुन्थ्यो कि यो।
त्यो त काठमाडौँमा पनि
ए ए ए मैले डम्बर बजाएको छु। ओम
वेर ठाउँ बेला पूजा आउँछु मसँग।
ओम ब्रह्मा विष्णु महेश्वर शिव पार्वती राधा कृष्ण राम सीता राम भगवान विष्णु नारायण लक्ष्मी नारायण नारायण पशुनाथ मुक्तिनाथ हरिद्वार बद्रीनाथ केदारनाथ गङ्गा सागर गङ्गा भारती श्री गणेश सत्य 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 अष्टमातृका भैरव भैरवी घाटका देवी बन्देवी इन्द्राणी बर्मानी रुद्रायणी दक्षिण कालिका मनकामना विन्ध्यवासिनी वज्रयोगिनी वज्रबारे जय गुरु सङ्कटामय पशुपतिनाथ गुजेश्वरी गौरी घाट स्वयं भुवाजीमा भाट भटिन खाल्टा देवी बटु भएर सिंगिनी बिङ्गिनी बालकुमारी कुमारी कुजेर कोटी कोटी नमस्कार। महाकाल भएर काल भएर बाघ भएर सेतो भएर आकाश भएर पचली भएर मचली भएर बटु भएर टिका भएर बाघ भएर वज्र बाह्रै बाह्रै बागेश्वरी ताल बाह्रै छाती बाह्रै दाउने देवी माता दिदी पाती बाह्र देवी बहिनी पाती बाह्र देवी सुपदेवराजी मौला कालिका माता धैगुम कालिका हल्ले कालिका शोभावती विजेश्वरी भगवती मैदेवी भगवती मनमैजो हनुमान ढोका भगवती बालाजु टुनाल देवी नरसिंह कडेल्चो कालिन्चो पलाञ्चो भगवती कमलामाई भगवती शैलेश्वरी छिन्नमाता करुणामय महामाया अरुण वरुण देवता विष्णु माता गोरखाली नाथेश्वरी दुर्गा भवानी जयवाहेश्वरी बङ्गलामुखी माता चामुण्डा देवी गौरी शङ्कर महेश मर्दिन भगवती नागपानी भगवती दोला देवी पञ्चकन्या निरञ्जनामय भूमितान देवी तान ठुनाल देवी माता आकाश देवी माता बुढी भैरवी कालिका मालिका तलेजु भवानी क्षेत्रपाल द्वारपाल लम्बोदर समिति ज्वालामुखी अन्नपूर्ण भगवान भगवान सम्पूर्ण कडेल चोक भगवती हजुरको पाउमा दर्शन गरी वर्षको एकपल्ट भगवानको दर्शन पाइरहनु पाएछौँ। हजुरको आशीर्वाद लागौँ, सम्पूर्ण परिवारमा सुख शान्ति होस्। जय अम्बे भवानी माता।
पुरा गर्छु।
खानुहोस् खानुहोस्। अनि कोही छ साथीहरू पनि
घुम्नु गएपछि माथि।
नुवाकोट गइसे? ए
यो के नुवाकोट त के माथि।
उहाँ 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 प्रसादी खानुहुन्छ कि खानु हुँदैन?
छैन कोही पनि। कोही छैन।
ए ल।
भाइ कहाँदेखि आएको नि नै हो? तल हो।
पानी नपरे पनि छाता बोकेर आउनुहुन्छ।
कंडेल चोक भगवतीलाई स्थानीयहरूले पूजा गरिरहनु भएको छ।
घाम त घाम छ।
वर्षको एकचोटि मात्र यहाँ आइपुग्ने काठमाडौँको हनुमान ढोका।
अस्ति हामी हिँड्न आउँदाखेरि पानी मिठो बनायो।
बनायो।
बा कहाँदेखि आउनुभयो पूजा गर्न?
म यहीँ हजुर, नमस्कार।
नमस्कार, नजिकै हुनुहुन्छ?
दिनमा
नजिकै
हजुर।
कता गयो दिनमा?
उहाँहरूको मन्दिरको वरिपरि बसेर गर्नु पऱ्यो भने कार्यक्रम गर्नुपर्छ हजुर।
वर्षको एकचोटि आउने हो होइन?
हजुर, बच्चा।
दिनमान ओडिसियाहरू त्यो कहाँ ओर्ल्या?
तल ओर्लिनु भइसकेको थियो दाइ।
अहिले पूजा लिएर धामी बा आइरहनु भएको छ, धामीको प्रतिनिधिको रूपमा।
ठिक छ।
उनीहरू के बाहरू
बाको पछाडि
अब म त यस्तै हो भाइ, पहिलादेखि
बुढो भयो, पहिल्यैदेखि थियो होला त्यो पछाडि। घामले कालो भएर माथि तलपट्टि फर्क्यो। खोइ रात आयो।
खै त अङ्कल पूजा गर्न आउनु बा।
आइफोन
हजुर, अब म त यस्तै हो भाइ, पहिलादेखि।
बुढो भयो, पहिल्यैदेखि थियो होला त्यो पछाडि। घामले कालो भएर माथि तलपट्टि फर्क्यो। खोइ रात आयो।
खै त अङ्कल पूजा गर्न आउनु बा।
आइफोन
गएर
यहाँ।
झन्
बाजारै देखाइ।
आइफोन।
त्यो फुलहरू यहीँ राख्नु, अलिक मान्छे आयो।
भइदियो नि त।
पैसा छ तिमीसँग?
त्यो टोली के हो काँचोबाट दिएछ मैले।
हुन्छ।
राम्रो गरौँ त्यो पोल्नु तर अलिअलि अफ्याएर ट्याक बोला पोलिदिनु। अरू लगिन्छ उनीहरूले भाइ।